Otish.com. Learn anywhere, anytime.
So यहाँ चाहिँ मैले यो सरसर्ती एउटा ओरिएन्टेसन्सको सानो क्लिप्स तपाईँहरूलाई सेयर गर्छु फर्स्टमा, and then we'll go to board through the boards, बोर्डबाट हामीले गर्छौँ। सो सम्पूर्ण साथीहरू जतिजना लाइभ हेरेर बस्नुभएका हुनुहुन्छ, प्लस प्रत्यक्ष रूपमा जोडिनु भएको यहाँ हामीसँग थोरै जोडिनु भएको छ, आज एक दुईजना मात्रै हुनुहुन्छ, सायद तपाईँहरूले कोर्स लिनुभएको साथीहरू मात्रै हुनुहुन्छ जस्तो लाग्छ। उहाँहरूलाई स्वागत गर्दै, तपाईँहरूलाई थाहा छ म सुरत खड्का, गणित प्रशिक्षक ओटिसमा विगत 5 वर्षदेखि गणित विषयको प्रशिक्षकको रूपमा रहेको छु र विगत 20 वर्षदेखि शिक्षण पेसामा आबद्ध छु है। र म पनि एउटा शिक्षक नै हुँ, 20 वर्ष हाम्रो यो टिचिङ फिल्डमा लागेको भइसकेको छ। सो ती बिचमा हाम्रा दुःख सुखका कुराहरू र इक्जाम ओरिएन्टेड भनेर पहिला चाहिँ दुःख सुखका कुरा गर्छौँ। दुःख सुखका कुरा भनेको how to teach, कसरी पढिन्थ्यो, कसरी पढियो, पढाइयो कसरी, होइन, कस्ता कस्ता ठाउँमा गएर पढाइयो भन्ने विषयवस्तुहरू चाहिँ दुःख सुखका कुरा हो, हेर्नुहोस् है। त्यस पछाडि अर्को भने चाहिँ के हो त भन्दा अब त्यति मात्रैले कन्टेन्ट पुग्दैन। मानिस जिउनको लागि, मानिस बाँच्नको लागि सङ्घर्षमय जीवनको अवस्थामा चाहिँ हामीले यो त एउटा फिल्ड रोज्नै पर्छ। त्यो फिल्डमध्येको हामी त्यो फिल्डको एउटा राम्रो एचिभेबल ठाउँमा पुग्नुपर्ने हुन्छ। त्यसको लागि सङ्घर्ष आवश्यक छ मैले भन्दा, होइन। सङ्घर्ष गरेर नै यो स्टेपमा पुग्ने हो, सङ्घर्ष नगरिकन सकिँदैन। बिचमा आउँछन् विभिन्न अब्सट्याकल्सहरू आउँछ, विभिन्न बाधा अवरोधहरू चाहिँ आइरहेका हुन्छन्। ती बाधा अवरोधहरू चाहिँ लाई कसरी मिनिमाइज गर्ने अथवा कसरी त्यसलाई नेग्लेक्ट गर्ने, कसरी त्यसलाई हेट गर्दै जाने, त्यो चाहिँ के हो त यो एजुकेसन, त्यो चाहिँ हाम्रो सिकाइ हो, होइन। यस्तो जाबो त गरिहालिन्छ नि भन्ने लाग्छ, तर गर्दै जाँदाखेरि त्यो सक्सेस हुँदैन भने त्यसलाई चाहिँ के त के को कमी हो भन्दा एउटा गाइडलाइनको कमी हो भनेर भन्छु मैले है। गाइडलाइन चाहिँ कस्तो गाइडलाइन लिनु पर्यो त हामीले एज अ टिचरको रूपमा जाँदाखेरि भने एक न एकजना गुरुको रूपमा लिनै पर्छ है। अप्टिमिस्ट हुनु पर्यो, पोजिटिभिटी जानु पर्यो, अनि प्रब्लम सल्भिङ गर्न सक्ने आधारमा जानु पर्यो कि है। त्यस्तो खालको गुण भएको तपाईँले एकजना गुरु भेट्नुभयो अथवा एउटा पाथ फाइन्डर भेट्नुभयो, होइन, वे देखाउने मान्छे भेट्नुभयो, होइन। सो त्यस्तो भयो भने तपाईँले के गर्नुहुन्छ, सक्सेस हुनुहुन्छ। सो ती कुराहरूलाई मैले भन्दै मैले यहाँ एउटा लोवर सेकेन्डरी म्याथमेटिक्स ओरिएन्टेसन, यो 2081कै हो, यहाँ मैले 81 नै राखेको छु, 81को भ्याकेन्सी, 82मा एक्जाम हुने, होइन, 81को भ्याकेन्सीमा 82मा एक्जाम हुन्छ। तपाईँहरूको फर्स्ट पेपरको रिजल्ट सायद आज भोलिमा आइपुग्छ, बढीमा भोलिसम्ममा आइयो होला, होइन। सो कसरी गर्ने त तयारी, होइन, म्याथमेटिक्सको तयारी कसरी गर्ने? अब कोही साथीहरू सुरु 79मा खुल्यो, त्यहाँ पनि दियो निस्केन, 80मा खुल्यो दियो निस्केन, 81मा दियो निस्केन, होइन, अब 82मा दिने फेरि त्यसमा पनि निस्किँदैन भन्ने, त्यो चाहिँ के को कमी हो भने ल्याक अफ प्रिपेरेसन भन्छु। त्यो ल्याक अफ प्रिपेरेसन चाहिँ कसरी गर्ने, प्रिपेयर कसरी गर्ने भन्दा लेखेर गर्नु पऱ्यो है। यहाँनिर एउटा सानो फिगर राखेको छु क्या मैले। तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको ड्रिम चाहिँ तपाईँ अहिले लोवर सेकेन्डरी टिचर बन्ने, तर तपाईँको यहाँनिर बिचमा चाहिँ हेर्नुहोस् त, यो बाटोहरूमा तपाईँसँग ego, hater, society, guilt, doubt, होइन, भोस होला, अनि यहाँ चाहिँ पेसिमिस्टहरू, रिजेक्सन, फ्रेन्ड्स, रिलेटिभ्स अनि फियर्स, होइन, आदि इत्यादिहरू चाहिँ यो बाधक तत्त्वका रूपमा छ। यी बाधक तत्त्वहरूलाई तपाईँले के गर्नु पर्यो त, पार गर्दै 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 जानु पर्यो र तपाईँको गोल्स के हो, तपाईँको इच्छा के हो, तपाईँको लक्ष्य के हो, होइन, त्यहाँनिर चाहिँ तपाईँ के गर्नु पर्यो त, पुग्नु पर्यो है। ल, यति कुरा चाहिँ तपाईँले अब कसरी सेटअप गर्ने त यो निम्न माध्यमिक तहको गणित विषयको भन्दाखेरि चाहिँ अब थप मैले अलिकति यहाँ अगाडि गरेँ, हाम्रो भर्ना खुलिसकेको अवस्था छ। सो कहिले हुन्छ हाम्रो इक्जाम? I think अब रिजल्ट विदिन this विकमा रिजल्ट आएको खण्डमा तपाईँहरूलाई 35 देखि 40 दिनको टाइम पिरियड, ल 50 दिन राख्यो भने पनि साउनको 15 देखि 20मा चाहिँ तपाईँहरूको इक्जाम हुन्छ, एकदम चाँडोमा है। अब असारमा इक्जाम गराउँदैन, साउनमै गराउने हो। साउनमा भएन भने चाहिँ फेरि भदौ फर्स्ट विक पोहोरकै जस्तो 2 महिना पर जान पनि सक्छ है। साउनमा बजेट सजेट विनियोजन भए हुँदैन, के हुँदैन भनेर सार्यो भने 1-2 महिना पर जान पनि सक्छ। सो हाम्रो प्लानिङ भनेको चाहिँ 50 दिनको कोर्स हो यो निम्न माध्यमिक तहको गणितको पनि। 50 दिनको कोर्समा यो पालाको कोर्स अफ स्टडिज भनेर चाहिँ तपाईँले गणित विषयमा चाहिँ के के कुराहरू पाउनुहुन्छ अथवा भन्ने कुराहरूलाई मैले भन्छु। सो रिजल्ट आइसके पछाडिको अवस्थामा के गर्ने भन्दा मैले स्टडी कहाँ पढ्ने भन्दा otis.com हाम्रो जोइनको क्लासमा जोइन हुनुहोस्। अनलाइन क्लास छ, भिडियो रेकर्डेड क्लास छ, प्लस फुल्ली तपाईँलाई ब्याकअप भिडियोजहरू प्रोभाइड गर्छौँ, पिडिएफ नोट्स छ, स्याटरडे स्याटरडे इक्जाम लिन्छौँ, त्यसको फिडब्याक क्लास स्याटरडे पनि हामीले गर्छौँ होइन। सो त्यसो हुँदाखेरि तपाईँले के गर्नुहुन्छ, सजिलै त्यो कोर्स अफ कन्टेन्टलाई कभर गर्न सक्ने हुन्छ। र यो पाला मैले तपाईँहरूलाई भन्नुपर्छ, यो पाला चाहिँ हामीले कोर्स अफ कन्टेन्टलाई क्वेसनियर बेसमा जान्छौँ, प्रश्नोत्तर बेसमा लगेका छौँ है। माध्यमिक तहको पनि भर्खरै हाम्रो क्लास सकेको अवस्था छ। सो निम्न माध्यमिक तहमा जाँदाखेरि चाहिँ हामी कोर्सलाई कभर गर्ने गरी केही क्वेसन्सहरूको एन्सर कसरी दिने, ती एन्सरहरू कति लेख्दा कति मार्क्स आउँछ भन्ने मार्किङ स्किम सहितको एन्सर, अनि के माग्या हो त त्यो क्वेसनले होइन, त्यो क्वेसनले के माग्या छ भन्ने कुरालाई पनि तपाईँले के गर्नुहुन्छ त फोकस गरेर एन्सर लेख्न पर्ने हुन्छ है। त्यति कुरालाई मैले तपाईँहरूलाई भन्छु। र क्लास चाहिँ अब हाम्रो आजदेखि नै सुरु भइसक्यो भनेर सम्झे हुन्छ। तपाईँहरू एडमिसन गर्न बाँकी जतिजना साथीहरू हुनुहुन्छ, लाइभ हेरेर बस्नुभएका जति साथीहरू हुनुहुन्छ फेसबुक लाइभमा, सो तपाईँहरूले पनि निम्न माध्यमिक तहको गणित विषयको राम्रो गाइडलाइन दिन्छु मैले होइन, मैले भन्दा तपाईँलाई राम्रो गाइडलाइन मैले दिएर चाहिँ तपाईँहरूसँग चाहिँ सक्सेस बनाउने हामीसँग राम्रो स्टोरी पनि छ। 150 जना निम्न माध्यमिक म्याथ साइन्सको कोर्समा हाम्राबाट 100 प्लस विद्यार्थीहरू चाहिँ त्यतिखेर के त नियुक्ति लिन सफल हुनुभएको छ। नाम निकालेको मात्रै होइन, लास्टमा इन्टरभ्यू सहितको नियुक्ति लिएर चाहिँ नि.मा.वि. म्याथ साइन्सको केसमा चाहिँ त्यो छ। म्याथको केसमा पनि 20 जनाको केसमा एक ताका 20 जना मागेको ठाउँमा 12 जना हामीबाटै सिफारिस हुनुहुन्छ। त्यसको चाहिँ प्रशिक्षक म आफै हो है। त्यसो हुँदाखेरि चाहिँ ल अब क्वालिटीको कुरा गर्ने हो भने हामी तपाईँलाई पूर्ण रूपमा प्र्याक्टिस गराउँछौँ, बुझाएर पढाउँछौँ, टाइमसँग मतलब राख्दैनौँ। मिनिमम 50वटा क्लास हो, म्याक्सिमम् एक्जाम नआउन्जेलसम्म पढाउँछौँ है। एक्जामलाई तपाईँलाई मानौँ 100 दिन राखिदियो भने हामी 100वटै क्लास चलाउँछौँ, केही फरक पर्दैन, तर तपाईँहरू जोइन चाहिँ हुनु पऱ्यो है त। यति कुरा भने मैले कोर्स अफ कन्टेन्ट्समा अब तपाईँहरूलाई फुल्ली पिडिएफ नोट्सहरू दिन्छौँ। यस्तो खालको नोट्सहरू छ, जस्तै यहाँ एउटा 7.1 मा Euclidean geometry and its elements, introduction to Euclidean geometry, fifth postulate, foundation, congruence and similarity भन्ने 7.1 मा छ है। यो 7.1 को यसको चाहिँ के हो त, यो प्रपर्टिज के हो, यसको फिचर्स के हो भन्ने कुरालाई चाहिँ क्रमशः तपाईँले के गर्नुहुन्छ त, कसरी लेख्न सक्ने त भन्ने खालको यस्तो खालको इङ्ग्लिसबाट लेखिएको नोट्स छ। त्यसलाई इङ्ग्लिसलाई नेपालीबाट पनि कन्भर्ट गर्न मिल्छ होइन, नेपालीबाट पनि दिन सकिन्छ। इङ्ग्लिस र नेपाली बोथबाट नोट्सहरू प्रोभाइड गर्न मिल्छ है। त्यो नोट्सहरू हामीले त्यसरी प्रोभाइड गर्नेछौँ। यति कुरा चाहिँ मैले तपाईँहरूलाई भन्छु। जस्तो अब यहीँ एउटा कुरा गरौँ, युक्लिडियन ज्योमेट्रीको केसमा कति कुरा लेख्ने, हामीले कति कुरा जानेछौँ र कति कुरा लेख्ने त त्यसमा भन्दाखेरि Euclidean geometry is a branch of geometry that is based on the work of ancient Greek mathematician Euclid, who compiled and systemized geometric knowledge in his comprehensive work, Elements. The Euclidean geometry primarily deals with the properties and relationship of flat or two-dimensional shapes and three-dimensional space as we commonly perceive them, and the system is grounded in a set of axioms and postulates formulated by Euclid, and it has been a fundamental part of mathematical education for centuries. So जति पनि म्याथमेटिक्सका कन्सेप्टहरू छरिएर रहेका थिए ती सबै कन्सेप्टहरूलाई के गरेर त एकुमुलेट गरेर एकै ठाउँमा कलेक्सन गरेर युक्लिडले चाहिँ के गरे त उनले एउटा the elements भन्ने बुक लेखेका थिए।
है। त्यो बुकमा चाहिँ उनले सबै म्याथमेटिकल कन्सेप्ट, त्यतिखेरसम्म जति डेभलप भएका म्याथमेटिकल कन्सेप्टहरू थिए ती कन्सेप्टहरूलाई के गरे त एकै ठाउँ जम्मा गर्ने प्रयास गरे। त्यसमा 2 डाइमेन्सनल 3 डाइमेन्सनल ज्योमेट्री बिचको इन्टर रिलेसन के छ, अल्जेब्रासँगको रिलेसन के छ, अर्थमेटिक र ज्योमेट्रीसँगको रिलेसन के छ होइन, जस्ता सबै पक्षहरूको स्टडी गरेका जुन बेला त्यो युक्लिडको चाहिँ 300 BC before Christ भनेर भन्छ हामीलाई, अराउन्ड 300 BC तिर चाहिँ उनले के गरे त त्यो एउटा डेभलप गरेका थिए भनेर भन्छ है। युक्लिडियन ज्योमेट्रीको the history of Euclidean ज्योमेट्रीको कुरा गर्ने हो भने हो, यस्तो खालको नोट्स हामी तपाईँलाई प्रोभाइड गर्छौँ है। त्यो सुरुमै राखिदिने हो, त्यो तपाईँलाई च्याप्टर पढेपछि तपाईँलाई नोट दिने होइन कि अल च्याप्टर्सको नोटहरू के हुन्छ सुरुमै हुन्छ। तपाईँ जब कोर्स लिनुहुन्छ, लाइभ कोर्स लिनुहुन्छ, लिइसक्नु भइसके पछाडिको कोर्समा अलरेडी त्यो चाहिँ त्यहाँनिर एभाइलेबल हुन्छ। सो तपाईँ त्यसमा ढुक्क हुनुहुन्छ है। ल, सो यस पछाडि मैले तपाईँलाई अब मोडल क्वेसनको कुरा गरौँ। जस्तै हामीले हरेक हप्ता एउटा एउटा टेस्ट दिन्छौँ, स्याम्पल टेस्ट। बिहान 11 बजे त्यो एपमा हाम्रो क्वेसन अपलोड हुन्छ। त्यो एपमा अपलोड भइसकेपछि तपाईँले त्यो क्वेसन्सको सल्युसन गर्नुहुन्छ 3 घन्टा मजाले बसेर। 2 2:30 बजेपछि हामीले दिएको वाट्सएप नम्बर अथवा तपाईँलाई के त मेल आइडीमा मेल गर्नुहुन्छ र त्यो मेल गर्नु भइसकेपछि त्यसको चेक गरेर राम्रा पक्षहरू के के छन् र तपाईँले त्यहाँनिर सुधार गर्न पर्ने पक्ष के के हुन्, ती राम्रा र सुधार गर्न पर्ने पक्षहरूलाई हेरेर बेलुका हामी के गर्छौँ त फिडब्याक क्लास सञ्चालन गर्नेछौँ। हेर्नुहोस् है, त्यसलाई फिडब्याक क्लासको रूपमा लिन्छौँ। सो यसले तपाईँलाई के गर्छ त भन्दा लेख्ने बानीको विकास गराउँछ। एक त तपाईँ लेखेरै पढिरहनुहुन्छ, लेखेरै पढ्न पर्ने हुन्छ। तपाईँहरू नलेखिकन पढिरहनु भएको छ, किताब पढ्नु भएको छ र भने त्यो सफिसियन्ट चाहिँ छैन हैन। सो तपाईँले प्र्याक्टिस गर्दा होस् सिम्पल क्वेसन्स हो, तपाईँलाई आउने खालको क्वेसन्स हो, त्यही क्वेसन एकचोटि लेख्दै भयो। अब कन्फ्युजन लाग्ने खालका प्रश्न रहेछन् भने अर्को एकचोटि, दुईचोटि, तिनचोटि लेख्नु पर्यो हैन। कन्फ्युजन लाग्ने रहेछ भने दुई तिनचोटि लेख्नु पर्यो। होइन कन्फ्युजन लाग्दैन मलाई एकचोटि लेख्दाखेरि आउँछ भन्ने लागेको छ भने ती क्वेसन्सहरू त एकचोटि लेख्नै पर्यो। लेख्दाखेरि प्लेन पेपर युज गर्ने, जसले गर्दा तपाईँलाई इक्जाममा प्र्याक्टिस गर्न सजिलो हुन्छ। ब्ल्याक पेन युज गर्ने, मजाले लेख्ने। तपाईँलाई कुन चाहिँ पेनले राम्रोसँग लेख्छ हैन, ए जस्तो सुकै पेनले राम्रो लेखिहाल्छ नि भन्ने लाग्छ भने ए ओके ठिक छ, तैपनि you have to decide which pen is the best for me. मलाई कुन चाहिँ पेन चाहिँ उपयुक्त हुन्छ, कुन चाहिँ पेनले लेख्दाखेरि म फास्ट लेख्न सक्छु, त्यसले मलाई हात दुखाउँदैन, त्यसले मलाई चाहिँ के गर्छ त सजिलै एन्सर लेख्नलाई सहयोग गराउँछ भन्ने विशेष कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। किनभने तपाईँ इक्जाम दिँदै हुनुहुन्छ, इक्जाममा पास मात्रै भएर तपाईँको नाम निस्किनेवाला छैन, तपाईँ कम्पिटिसनमा मागेको कोटाभित्र पर्न सक्नुपर्छ। यति कुरा चाहिँ हो है। तपाईँ अब एक नम्बरमै नाम निकाल्छु भनेर चाहिँ तयारी गर्ने, तपाईँले एक नम्बरमा नाम निकाल्छु भनेर तयारी गर्नु भने तपाईँ पास हुनुहुन्छ। भए पास नभए अभ्यास भने जसरी पाराले गर्नुभयो भने तपाईँले गर्नुहुन्न है त। यो कुरा चाहिँ ढुक्कसँग भन्छु मैले, भन्छु र देखिएको पनि छ रिजल्टहरूको जुन तयारी गर्ने साथीहरूको, जसले मेहनत गर्नुभएको छ भने उहाँले उहाँको मेहनतको फल अभियसली प्राप्त गर्न सक्नुहुन्छ। सो मेहनतै नगरिकन होइन, लेख्दै नलेखिकन, पढ्दै नपढिकन चाहिँ सजिलै आउँछ भन्ने चाहिँ अब त्यो उही के भन्छ नि, भाग्यमा लेखेर ल्याएछ यसले भने जस्तो, तर त्यो बाहिरी मान्छेले भन्ने कुरा भाग्यमा लेखेर ल्याएको हो भन्ने चाहिँ, तर वास्तवमा त्यो पनि के हुन्छ त तपाईँलाई मेहनत गरेरै आएको फल चाहिँ हो। भाग्यको पनि भर पर्नुपर्छ, देयरफोर नपर्ने त होइन, तर भाग्यमा छ भन्दैमा चाहिँ सबै थोक लडी लडी आउँदैन। सो मेहनत गर्नको लागि चाहिँ के त तपाईँले लेखेर पढ्नु पर्यो, विषयवस्तु, कन्टेन्ट, सब्जेक्ट म्याटरलाई चाहिने डकुमेन्ट्सहरू सबै तयारी गर्नु पर्यो। बजारमा थुप्रा राइटर्सका बुकहरू छन्, मेरो पनि छ होइन, मेरो बुक सबैमा सफिसियन्ट छ भन्ने छैन, अर्को राइटरको पनि सबै बुक सफिसियन्ट छ भन्ने छैन होइन। तर तपाईँले किन्नुहोस्, दुई चारवटा राइटरका बुकहरू किन्नुहोस्, कम्पेयर गर्नुहोस्, स्टडी गर्नुहोस् कसरी लेखेको रहेछ। तपाईँले हायर स्टडिजमा पढेका किताबहरू पढ्नुहोस् होइन। एउटा च्याप्टरको एउटा किताब छ कि होइन, त्यो च्याप्टरसँगै कतिपय क्वेसन्सहरू दोहोरिरहेको हुन्छ, त्यही च्याप्टरका क्वेसन्सहरू घुमाएर फिराएर सोधिरहेको हुन्छ होइन, फेरि त्यही क्वेसन्सहरू चाहिँ दोहोऱ्याइरहने मिल्छ। सो त्यसो हुँदाखेरि तयारी गर्ने क्रममा चाहिँ के गर्नुहुन्छ, के गराउँछौँ हामीले भन्दाखेरि हामी क्लास गराउँछौँ एभ्री इभिनिङ हामी क्लास गराउँछौँ। 1.5 घन्टादेखि 2 घन्टाको क्लास हुन्छ मिनिमम, नभए 1 घन्टा कम्पलसरी हुँदै हो है। अनि तपाईँहरूको कुरा सुन्छौँ, तपाईँहरूलाई क्वेसन एन्सर गर्न दिन्छौँ होइन, तपाईँहरूका प्रब्लम सल्भ गर्छौँ, तपाईँहरूलाई वाट्सएपमा मेसेज गर्ने एउटा ग्रुप बनाइदिन्छौँ, वाट्सएप ग्रुप क्रिएट गराइदिन्छौँ। त्यो ग्रुपमा तपाईँहरू जोइन हुनुहुन्छ, तपाईँहरू डिस्कस गर्नुहुन्छ, तपाईँहरू छलफल गर्नुहुन्छ होइन। त्यो डेलिज हुने कुरा हो। साप्ताहिक रूपमा जानुहुन्छ, तपाईँलाई के छ, यो साप्ताहिक हरेक स्याटरडे हामी टेस्ट लिन्छौँ र टेस्टको फिडब्याक क्लास चलाउँछौँ होइन। त्यसपछि तपाईँलाई के छ, त्यो फिडब्याक क्लास सँगसँगै तपाईँले कति मार्क्स लेख्नुभयो र यसलाई कसरी एन्सर लेख्ने त। अब मैले पढाउने केसको कुरा गर्दाखेरि तपाईँहरूलाई कोर्स कन्टेन्टमा क्वेसन एन्सर मोडलबाट पढाउँछु है। क्वेसन एन्सर मोडल भने चाहिँ क्वेसन पहिला लेखाउने, के छ त यो च्याप्टरबाट इम्पोर्टेन्ट क्वेसन्सहरू के के हुन सक्छन्, कस्ता खालका क्वेसन्सहरू आउन सक्छन् भनेर त्यसको बारेमा पहिला क्वेसन छलफल गर्ने, सुन्नुहोस् है। सो क्वेसन छलफल गरिसकेपछि अनि त्यसको के गर्छौँ हामी, एन्सर लेख्छौँ है। अब त्यसमा मैले एउटा एन्सर, दुईटा एन्सर, तिनवटा एन्सर, चारवटा एन्सर लेखाउँछु होइन, बाँकी रहेका चारवटा एन्सर फेरि तपाईँले पनि लेख्नुपर्ने हुन्छ। मैले जतिवटा लेखिदिन्छु त्यतिवटा चाहिँ तपाईँहरूले पनि के गर्नुहुन्छ त, लेख्नुपर्छ भनेर मैले भन्छु है। सो त्यो क्वेसन एन्सर मोडलमा जाने क्रममा चाहिँ मैले तपाईँलाई के भने त भन्दा क्वेसन डिस्कसनमा जान्छौँ, क्वेसन्सको एन्सर लेख्ने डिफ्रेन्ट प्याटर्न्सहरूको स्टडी गर्छौँ, ती प्याटर्न्सहरू हामी प्र्याक्टिस गर्छौँ, लेखेर प्र्याक्टिस गर्छौँ होइन। सो लेखेर प्र्याक्टिस गरिसकेपछि तपाईँलाई के हुन्छ, सजिलो हुन्छ। र धेरै कुरा तपाईँले लेखेर बसिराख्नु भएको छ भने त्यो कुरा चाहिँ के त, तपाईँलाई सजिलै थाहा पाउनुहुन्छ। तपाईँहरूलाई एउटा कुरो थाहा होला, विश्वमा 3% मान्छेले मात्र आफ्नो गोल्स लेख्छन्, आफ्नो लक्ष्य लेखेका हुन्छ र विश्वका 3% मानिस मात्र धनी छन्। ती 3% मानिससँगै विश्वका धेरै जसो सम्पत्ति त्यही 3% मानिससँग छ भन्छ, किनकि उनीहरूले प्लानिङ लेखेर गरेका छन्। हामीले प्लानिङ मुखले गर्छौँ, व्यवहारमा गर्दैनौँ। सो हामीसँग विकनेस हुनुको कारण त्यही हो। र हामी क्रिटिसाइज बढी गर्छौँ, आलोचना बढी गर्छौँ होइन। ए यस्तो गर्दै भए हुने, उस्तो गर्दै भए हुने, त्यस्तो गर्दै भए हुने, त्यहाँ किन नगरे, त्यो किन नभएको आदि इत्यादि। हामीले चाहिँ आलोचनात्मक ढङ्गबाट प्रस्तुत भइसकेपछि त्यो सक्सेस हुनेवाला छैन। आलोचनाले के गर्छ तपाईँलाई थाहा छ, क्रिटिसाइजले के गर्छ, डाउन गर्ने हो नि त, अप त गर्दैन नि तपाईँलाई होइन, माथि त लाँदैन। तपाईँले कसैको आलोचना गर्नुहुन्छ भने तपाईँ आफू पनि त तल गिर्नुभयो, अरूलाई गिराउँदाखेरि आफू धेरै तल गिरिन्छ होइन। त कसैको बारेमा आलोचनात्मक टिप्पणी गर्नु उपयुक्त हुँदैन होइन। एउटा त्यो चाहिँ किन भने त गर्दै नगर्ने हो र भन्ने होला, गर्न मन लाग्छ कहिलेकाहीँ गर्दैन, तर सधैँभरि गर्नु भने तपाईँको चाहिँ पोजिटिभनेस तपाईँसँग जान्छ, नामै निस्किँदैन कति पढ्नु होइन, जति पढ्यो नि यस्तै त हो नि भन्ने लाग्छ भने त्यतिखेर तपाईँलाई के हुन्छ, गाह्रो हुन्छ है। यति कुरा मैले यहाँनिर सेयर गरेँ। र अझ फिडब्याक अफ राइटिङ एन्सर, यसै तपाईँहरूलाई एन्सर चेक गरेर होइन के भनेको छ त्यसको चेक गर्ने, त्यसमा सँग सम्बन्धित कुराहरू चाहिँ के छ त भनेर यो चेक गरेर हामीले दिने गर्छौँ होइन। अनि अब त्यसपछि तपाईँहरूले निम्न माध्यमिक तहको मेरो किताब अहिले अलि फरक कभरमा होला, यो लास्ट इयरको भयो होइन, यसपालिको। So you can find this one, यो माध्यमिक तहको किताब भइहाल्यो है। सो अब मोड अफ लर्निङ्समा चाहिँ हाम्रोमा दुईवटा लर्निङ छ, अहिले केवल सरले भन्नुहुन्छ। त्योभन्दा अगाडि म थोरै एउटा तपाईँलाई मैले करिकुलमको बारेमा सेयर गरेँ है, थोरै यो how to लर्नको चाहिँ एउटा करिकुलमको बारेमा पनि निम्न माध्यमिक तहको करिकुलम कस्तो छ धेरैजना साथीहरूले हेरिसक्नु भएको छ होइन, धेरैजना साथीहरूलाई थाहा पनि छ करिकुलम। अब यसमा कति तयारी गर्ने, के के तयारी गर्ने, कस्तो क्वेसन्स आउन सक्छ भनेर म सरसर्ती एउटा भन्छु केही समय यसमा। सो हामीलाई 3 घन्टाको समय, 100 पूर्णाङ्कको प्रश्न, 2076मा लागू भएको यो करिकुलम हो होइन। अहिले सहित हाम्रो चौथो ब्याचको इक्जाम रनिङ हुन्छ यो। सो यसमा युनिट 1 म्याथमेटिकल इन्स्ट्रक्सनल पेडागोजी, कक्षा 6, 7, 8 को म्याथमेटिकल करिकुलमसँग सम्बन्धित धेरै छ। कक्षा 6, 7, 8 को म्याथमेटिक्स बुक हेर्नु पर्यो, कक्षा 6, 7, 8 को टिचर गाइड हेर्नु पर्यो, कक्षा 6, 7, 8 को चाहिँ करिकुलम हेर्नु पर्यो है, म्याथको करिकुलम हेर्नुपर्ने हुन्छ। यो तपाईँहरूले एउटा विशेष गरी ओके है।
यो युनिट 1 को केस कुरा गर्दैछु। अनि अर्को भनेको यसमा युनिट 1 को चाहिँ तपाईँलाई 1.2 एक्सर्साइजमा के छ त भन्दा के अरे 1.2 टपिकमा use of learning theories in a mathematics टिचिङको केसमा पियाजेको, ब्रुनरको र रोबर्ट ग्याग्नेसको लर्निङ थ्योरिजहरू छ। So how these theories can be use effectively while learning mathematics. Mathematics सिकाइको क्रममा किन यो थ्योरीहरूलाई सजिलो तरिकाबाट अथवा उपयुक्त ढङ्गबाट कसरी प्रयोग गर्न सकिन्छ त भन्ने विषयवस्तु चाहिँ त्यसमा चर्चा गर्छौँ हैन। त्यसमा हामीले के त हाउ कसरी चर्चा गर्ने, कस्तो खालको चाहिँ अवस्थामा पियाजेको लर्निङ थ्योरी युज हुन्छ, कस्तो चाहिँ अवस्थामा ब्रुनरको लर्निङ थ्योरी युज हुन्छ, कस्तो अवस्थामा रोबर्ट ग्याग्नेसको लर्निङ थ्योरी युज हुन्छ, ती कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अनि अर्को टिचिङ लर्निङ मेथड्सको कुरा गर्ने हो भने 6, 7, 8 को गणित शिक्षणको क्रममा के कस्ता विधिहरू उपयुक्त गर्छ, प्रयोग हुन्छ, अनि त्यसलाई कसरी व्यवहारिक ढङ्गबाट प्रयोग गर्न सकिन्छ, त्यसको प्लानिङ कसरी बनाउने, क्लासरुम म्यानेजमेन्ट कसरी गर्नुपर्ने। याद गर्नुहोस् त, क्लासरुम म्यानेजमेन्ट निम्न माध्यमिक तहमा दिएको छ है। स्टुडेन्ट्स एसेसमेन्टको कुरा, कन्टिन्यू एसेसमेन्टको कुरा, 50% आन्तरिक मूल्याङ्कनको कुरा किन, कसरी र के का लागि गर्न सकिन्छ है, यो मूल्याङ्कनको केसमा। अर्को टिचिङ अर्थमेटिक एन्ड मेन्सुरेसन्सको केस गर्दा यसमा चाहिँ 6, 7, 8 को करिकुलर कन्टेन्ट हो विशेष गरी, कहिलेकाहीँ 9, 10 को कन्टेन्ट पनि छ। यसमा कुनै कुनै टपिक्सहरू पुरानो पनि भइसकेको अवस्था छ है, तैपनि यी 6, 7, 8 सँगै गणितको विषयका करिकुलमहरू भएका हुनाले तपाईँले के गर्नुहुन्छ त 6, 7, 8 कै गणितको चाहिँ करिकुलमसँग सम्बन्धित भएर हामीले हेर्नुपर्ने हुन्छ। स्क्रिन सेयरिङमा केही भएर ल ओके। सो करिकुलमको थोरै मैले चर्चा गरेँ साथीहरू। सो तपाईँहरू यदि ओटिस मार्फत निम्न माध्यमिक तहको गणित विषयको चाहिँ क्लास लिन चाहन इच्छुक जतिजना साथीहरू हुनुहुन्छ उहाँ साथीहरू चाहिँ चाँडोभन्दा चाँडो जोइन गर्नुहोस्। हामी क्लास कन्टिन्यू गर्छौँ है। क्लास कन्टिन्यू गरिसकेको अवस्था पछाडि तपाईँहरूलाई सजिलो हुन्छ। तयारी बेलैमा गर्नुपर्छ, समय छँदै तयारी गरियो भने राम्रो है। यति कुरा मैले तपाईँहरूलाई भने। ल हुन्छ है त साथीहरू, केवल सरलाई मैले फ्लोर हस्तान्तरण गरेँ, यसपछि टु बी कन्टिन्यू।